समादरणीय दर्शकवृन्द नमस्ते। ब्याटल अगेन्स्ट कोभिड-19 कार्यक्रम मार्फत हजुरहरूलाई कोभिड-19 कोरोना भाइरसको विषयमा सचेतना गराइरहेका छौँ। कोरोना भाइरसको विश्व कहर तीव्र रूपमा बढिरहेको छ। नेपालमा यसको सङ्क्रमण केही दिन यतादेखि नदेखिए तापनि जोखिम भन्ने उच्च रहेको छ। मुलुक लकडाउनमा छ। हाम्रा दैनिक क्रियाकलापहरू ठप्प प्राय छन्। यो अवस्थामा हामी कोरोनाबाट मुक्ति हुनको लागि, कोरोना सङ्क्रमण नफैलनको लागि के काम गर्न सकिन्छ भन्ने कुरा कौतूहलकै विषय रहेको छ र हामी यो खोज्ने र व्यवहारत्व लागू गर्ने काम गरिरहेका छौँ। विभिन्न समय विभिन्न व्यक्तित्वहरूसँग अन्तर्क्रिया मार्फत हजुरहरूलाई सचेत गराउने प्रक्रियामा हामी छौँ। आज पनि एकजना वरिष्ठ व्यक्तित्वसँग कोरोना भाइरसको यो कहरबाट हामी कसरी सुरक्षित रहने, कोरोना भाइरसलाई नेपालमा यसको सङ्क्रमण फैलिन नदिन सरकारले के कस्ता रणनीति अपनाउनु पर्ला र यसले भोलि अर्थात् भविष्यमा पार्ने इम्प्याक्ट के छ भन्ने विषय आज हामी खोज्न जाँदैछौँ। हामीसँग चिकित्सक हुनुहुन्छ। हजुरहरूलाई पनि मनमा लागेका केही जिज्ञासा, प्रश्न र आफूमा भएका केही जिज्ञासा छन् भने हामी त्यसको पनि आज चिकित्सकसँग रहेर तपाईँहरूको जिज्ञासा मेटाउने प्रयास गर्नेछौँ। म ढिला नगरिकन आजका हाम्रा अतिथि त्रिवी इन्स्टिट्युट अफ मेडिसिनका प्राध्यापक, वरिष्ठ जनस्वास्थ्यविद हुनुहुन्छ हामीसँग, शरद सर हुनुहुन्छ हामीसँग। म उहाँलाई कार्यक्रममा निम्त्याउन चाहन्छु। शरद वन्त सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
जस्तै कि कोरोना भाइरसको विश्वव्यापी कहर तीव्र रूपमा बढेसँगै हामी पनि आत्तिएका छौँ, निराश छौँ, त्रसित छौँ। विश्व नै लकडाउनको अवस्थामा छ, हामी पनि अहिले घरमै थुनिएर बसेका छौँ। यो अवस्थामा समग्र हेर्ने हो भने कोरोना भाइरसको कहर कस्तो मूल्याङ्कन गर्नुभएको छ हजुरले?
अब नेपालमा चाहिँ यसको सरदर मूल्याङ्कन गर्दाखेरि के देखिन्छ भने खास गरेर कोरोना भाइरस चाहिँ को यो सङ्क्रमण बढ्नुको पछाडि यो दुई तिनवटा कारणहरू मुख्य हुन्छ अथवा त्यसलाई चरणबद्ध रूपमा हेर्ने हो भने पहिलो भनेको चाहिँ देशभित्र कुनै ढङ्गबाट कहीँबाट त्यो सङ्क्रमण चाहिँ आयातित हुनु अथवा सङ्क्रमित व्यक्ति विदेशबाट आउँदाखेरिको यहाँ पहिचान हुनु एउटा चाहिँ आयातित केस भन्छौँ हामी। र दोस्रो चरणमा हुने भनेको चाहिँ ती आयातित केसबाट, त्यस्तो आयातित सङ्क्रमणबाट नेपालमा कसैलाई सङ्क्रमण हुनु। र तेस्रो चरण भनेको चाहिँ यो नेपालभित्रै स्थानीय तहमै, समुदायकै तहमै एक व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ सङ्क्रमण हुनु। र अहिले हाम्रो नेपालको स्थिति हेर्ने हो भने एउटा लामो समयसम्म हामीसँग केही आयातित सङ्क्रमित केसहरू मात्रै थिए भने एउटा चाहिँ आयातित त्यो सङ्क्रमित व्यक्तिबाट नेपालमा एकजना स्थानीयलाई चाहिँ सङ्क्रमण गरिएको एउटा केस फेला परेको छ। त्यसबाहेक आजसम्म नेपालमा अब यो हाम्रो लागि खुसीको कुरा भनौँ कि समुदायमै एक अर्काबाट सङ्क्रमण भएको हामीसँग त्यस्तो चाहिँ तथ्य चाहिँ फेला परेको छैन। त्यसैले अहिले सरसर्ती हेर्दाखेरि हामी चाहिँ अहिले एक ढङ्गबाट नियोजित रूपमै सङ्क्रमण असाध्यै धिमो अथवा चाहिँ ढिलो गतिमा चाहिँ सङ्क्रमण भइरहेको अवस्थाको चाहिँ चरणमा चाहिँ गुज्रिरहेका छौँ जस्तो लाग्छ।
जस्तो कि विश्वव्यापी हेर्ने हो भने अहिले आरोप प्रत्यारोपका पनि कुराहरू छन्। अमेरिका र चिनको पनि आफआफ्नो टकराव पनि हामी कहिलेकाहीँ सुन्न पाउँछौँ। यो विषयमा खैर भोलि अनुसन्धान हुँदै जाँदाखेरि यसको एनालाइसिस पनि होला, तर अहिले हामी हेर्ने हो भने विश्वमा नै यसले तहल्का मचाइरहेको अवस्थामा यो सङ्क्रमणलाई ग्लोबल्ली तपाईँले कसरी मूल्याङ्कन वा हेरिराख्नु भएको छ?
होइन, अब यसको तपाईँले पनि सही नै भन्नुभयो कि यसका अनेकौँ हाइपोथेसिसहरू छन्। यसको ओरिजिनकै बारेमा पनि एकअर्कालाई चाहिँ दोषारोपण गरिरहेको अवस्था हामीले पनि के अरे मिडिया मार्फत चाहिँ सुनिरहेका हौँ। अब योतिर चाहिँ नजाउँ। जे भए पनि यो कुनै एउटा बुन्दामा हाम्रो पृथ्वीको एउटा भागमा यो ओरिजिन भयो, यो सुरुवात भयो र त्यस पछाडि सुरुका दिनहरूमा कोरोना भाइरसको बारेमा हामीलाई थुप्रै थुप्रै प्राविधिक ज्ञानहरूको अभाव थियो कि यसका चाहिँ सङ्क्रमण हुने तौर तरिकाहरू लगायतका चाहिँ धेरै यसका वैज्ञानिक तथ्यहरू हामीलाई थाहा थिएन र अहिले बिस्तारै बिस्तारै ती कुराहरू स्थापित हुँदैछन्। र त्यो सङ्क्रमण चाहिँ अब वास्तवमा भन्यो भने अहिलेको ग्लोबलाइज वर्ल्डमा जुन किसिमको चाहिँ नागरिकहरूको, जनताहरूको चाहिँ मोबिलिटी छ र मलाई लाग्छ त्यो मोबिलिटीकै कारणले चाहिँ त्यो एउटा ठाउँबाट अर्को ठाउँमा चाहिँ त्यो सङ्क्रमण फैलिएको हो।
जस्तै कि
त्यसबाहेक अरू सिद्धान्तहरू चाहिँ अब त्यो भोलि स्थापित होला, तर आज नै त्यो भन्न सक्ने स्थिति चाहिँ छैन हामीसँग।
तपाईँले सङ्क्रमण रोगको विषयमा पनि थुप्रै एनालाइसिस पनि गर्नुभएको छ, तपाईँ यसमै पनि ज्ञाता पनि हुनुहुन्छ। सरसर्ती हेर्दा कोरोना भाइरसलाई आम नागरिकले कसरी लिने?
अब आम नागरिकले कोरोना भाइरसको सङ्क्रमणलाई हेर्ने भनेको यो एउटा चाहिँ अहिले यो हाम्रो विश्वमै एउटा चाहिँ नयाँ प्रकारको प्रकोप हो यो।
हो,
यद्यपि कोरोना भाइरस यो आफैमा नयाँ भाइरस होइन। कोरोना भाइरस यसभन्दा अगाडि पनि पहिचान भइसकेको भाइरस हो, तर यतिखेर जुन भाइरस देखिएको छ त्यो चाहिँ त्यो एउटा रूपान्तरित र परिवर्तित भाइरस भएको हुनाले यो रूपान्तरित र परिवर्तित भाइरस चाहिँ मानव जीवभित्र पहिलो पटक प्रवेश गरेर यसले चाहिँ यसरी सङ्क्रमण गरेको छ। त्यसो हुँदाखेरि चाहिँ हामीले हेर्ने दृष्टिकोण भनेको चाहिँ अत्यन्तै सतर्कता नै हो। हामी यसबाट कुनै पनि बेला सङ्क्रमित हुन सक्छौँ भन्ने त्यो सतर्कता सहित चाहिँ हामी तयारी भएर बस्नुपर्छ र हामीले हेर्ने दृष्टिकोण यो सङ्क्रमणप्रति चाहिँ यही नै हुनुपर्छ। सतर्कता अपनाउनु भनेको, सतर्क रहनु भनेको अथवा चाहिँ सङ्क्रमणलाई चाहिँ रोक्नको लागि हामीले तयारी हुनु भनेको मतलब हामी चाहिँ एकदमै आतङ्कित हुने अथवा हामी चाहिँ त्रस्त मात्रै हुने त्यस अर्थमा चाहिँ होइन। हामी काफी सतर्क चाहिँ हुनुपर्छ र हामीले हेर्नु दृष्टिकोण यही नै हो कि हामी लापरवाही गर्नु हुँदैन, हामीलाई केही हुँदैन, हामी सुरक्षित छौँ भन्ने त्यस्तो खालको सोच चाहिँ हामीले बनाउनु हुँदैन।
जस्तै कि यो भाइरस अहिले विश्वव्यापी भइराख्दाखेरि दैनिक हजारौँको सङ्ख्यामा मृत्यु हुने दर पनि बढिरहेको छ, हजारौँकै सङ्ख्यामा सङ्क्रमित दर पनि बढिरहेको छ।
हजुर हजुर
अमेरिकाकै तुलना गर्ने भने 5 लाख सङ्क्रमित कटिसकेका छन्।
हजुर
यो अवस्थामा यो भाइरसलाई अहिले विश्व बजारमा हामी कसरी मूल्याङ्कन गर्छौँ? यो सङ्क्रमण फैलिने क्रम तीव्र भएसँगै अब हामीलाई पर्ने यसको प्रभाव, इम्प्याक्ट कस्तो हुन्छ?
हजुर, एकचोटि यसलाई फेरि दोहोऱ्याउँदा मैले त्यति राम्रो गर्न सकिनँ।
जस्तै यो कोरोना भाइरसको यो विश्व कहर बढिराख्दाखेरि जस्तै अमेरिका नै अहिले अछुतो रहेको छैन, एकदमै बढी मात्रामा सङ्क्रमित सङ्ख्या बढिरहेको छ।
के हजुर
युरोप पनि बढेको थियो, अहिले एक दुई दिनदेखि घटिरहेको छ। त्यसको एनालाइटिकल एनालाइसिस हामी एकैछिनमा गर्छौँ। यसले हामी जस्तो मुलुकमा, यो हाम्रो नेपाल जस्तो मुलुकमा पार्ने असर कस्तो हुन्छ? हुन त ग्लोबल्ली हामी असरमा त परेका नै छौँ, अझ भयावह अवस्था आउने सम्भावना कति छ र भयो भने हामी कस्तो अवस्थामा रहन्छौँ?
हजुर हजुर ओके। अब यसमा चाहिँ यस्तो छ, अहिले विश्वका विभिन्न मुलुकहरूमा हेर्ने हो भने त्यो जुन सङ्क्रमणको डाइनामिजम फरक फरक देखिन्छ र यसको मृत्युको जुन दर पनि फरक फरक देखिन्छ।
हो,
अब युनाइटेड स्टेट्स, संयुक्त राज्य अमेरिकाको कुरा गर्ने हो भने त्यहाँ सङ्ख्या चाहिँ जति ठुलो छ तर मृत्यु दर त्यति धेरै छैन। यदि जस्तो बेलायतको कुरा गर्ने हो भने बेलायतमा धेरै मृत्युदर उच्च छ, इटली र स्पेनमा एकदमै उच्च मृत्युदर छ। त्यहाँ सङ्ख्या कम छ किनभने त्यहाँ सङ्क्रमितको अमेरिकाको तुलनामा सङ्क्रमित नै कम भएको हुनाले मात्रै मृत्युको सङ्ख्या कम भएको हो। त्यसकारण यो जुन डाइनामिजम हो यो चाहिँ फरक फरक भएको हुनाले अब हाम्रो देशमा यसलाई कसरी हेर्ने भन्ने सन्दर्भमा चाहिँ मलाई चाहिँ के लाग्छ भने अहिले यतिखेर हाम्रो देशमा समुदायमा चाहिँ यसको सङ्क्रमणहरू देखिएको छैन। त्यसको मतलब अझै पनि हामीले यो आश्वस्त हुनु हुँदैन कि हामी कहाँ सङ्क्रमण हुँदैन अथवा सङ्क्रमण भएकै छैन भन्ने किसिमले आश्वस्त हुने बेला चाहिँ हामीसँग छैन। हामीले सतर्कता चाहिँ निरन्तर अपनाइ नै राख्नुपर्छ, किनभने यदि त्यो सङ्क्रमित भएका छन् भने त्यो सङ्क्रमित सतहमा देखिने समय अझ आउनु बाँकी नै छ। अझ केही समयसम्म चाहिँ हामीले त्यस्ता सङ्क्रमित सङ्क्रमण भइसकेका व्यक्तिहरूको पहिचान हुनलाई अझ पनि केही समय लाग्न सक्छ। त्यसकारण हामी चाहिँ एकदमै ढुक्क हुने अवस्थामा छैन, किनभने एउटा अवधिमा हामी कहाँ यो बाहिरबाट ठुलो सङ्ख्यामा नेपालीहरू आइसक्नु भएको छ र धेरै नेपालीहरू सङ्क्रमण भइसकेको देशबाट चाहिँ आउनुभएको छ र उहाँहरू चाहिँ सङ्क्रमित हुनुहुन्न भन्ने हामीसँग त्यस्तो किसिमको कुनै प्रमाणहरू, त्यस तथ्यहरू छैन, किनभने हामीले सबै उहाँहरू सबैलाई पहिचान पनि गर्न सकेका छैनौँ, सबैलाई हामीले ट्र्याक पनि गर्न सकिरहेका छैनौँ, उहाँहरू कहाँ कहाँ हुनुहुन्छ भनेर सबैलाई हामीले खोजी पनि गर्न सकेका छैनौँ।
हो।
त्यसै हुनाले उहाँहरूबाट सङ्क्रमण भएन होला भनेर आश्वस्त हुने ठाउँ आश्वस्त चाहिँ हामी हुन सक्दैनौँ। त्यसो हुँदाखेरि पनि हामीले सतर्कता अपनाउने समय अझ बाँकी नै छ र हामी चाहिँ आशा गरौँ त्यो नहोला, तर ढुक्क हुने बेला चाहिँ होइन, एउटा कुरा।
डाक्टर साहब, हजुर,
र दोस्रो कुरा मलाई के लाग्छ भने यद्यपि यो एउटा चाहिँ विश्वव्यापी रूपको एउटा प्रकोप हो यो, त्यसैले एउटा देशमा यसको डाइनामिजम कस्तो हुन्छ त्यसले मात्रै सबै कुराहरू चाहिँ निर्णय गर्दैन।
हो
विश्वव्यापी रूपमा यो कसरी गइरहेको छ भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। र विश्वव्यापी रूपमा अहिले हेर्ने हो भने सरदरमा यो सङ्क्रमण बढ्ने नै क्रममा छ। अहिले चाहिँ केही एकाध देशहरूमा चाहिँ सङ्क्रमणहरू घटेको भए पनि सरदर रूपमा चाहिँ यो अझ पनि बढी नै रहेको छ। त्यसो हुँदाखेरि पनि हामी यो विश्वकै एउटा भाग भएको हुँदाखेरि हामीले पनि के सोच्नुपर्छ भने हामी कहाँ पनि त्यो सङ्क्रमण आउन सक्ने सम्भावना अझै छ है भन्ने कुराहरू चाहिँ त्यो सोच्नुपर्ने हुँदाखेरि हामी सतर्क हुनुपर्छ। र दोस्रो कुरा, क्षेत्रीय तहमा यदि हेर्ने हो भने अहिले हाम्रो लागि असाध्यै महत्त्वपूर्ण चाहिँ अर्थ राख्ने भनेको हाम्रो छिमेकी मुलुक भारतमा हुने यो सङ्क्रमणको चाहिँ डाइनामिजम हो।
हो
भारतमा अहिले पनि सङ्क्रमण चाहिँ घटेको स्थिति होइन, अझ यो सङ्क्रमण बढ्दै नै छ र गएको हप्तामा चाहिँ 3 गुणा बढी बढिसकेको छ, मृत्युदर बढ्दैछ, मृत्युहरू बढिरहेका छन्। र त्यहाँ यद्यपि केही वैज्ञानिकहरू अझै पनि भन्छन् समुदायमा सङ्क्रमण भइसकेको छैन भनेर, तर जुन तहमा त्यहाँ चाहिँ सङ्क्रमणहरू देखिएको छ त्यसबाट चाहिँ मलाई व्यक्तिगत रूपमा के लाग्छ भने भारतमा समुदाय तहमै व्यक्तिबाट व्यक्तिमा चाहिँ सङ्क्रमण भइसकेको हुनुपर्छ यतिखेरसम्म। त्यसो हुँदाखेरि भारतमा त्यो सङ्क्रमण जुन गतिमा वृद्धि हुन्छ त्यसको असर हामीलाई पर्न सक्छ यहाँ। र अहिले जसरी चाहिँ भारतमा चाहिँ सङ्क्रमण बढिरहेको छ त्यसले पनि हामी चाहिँ सतर्क हुनुपर्ने थुप्रै थुप्रै चाहिँ आधारहरू छन्, किनभने त्यसको प्रभाव हामीलाई पर्न सक्छ।
डाक्टर साहब, यो भारतमा जति देखियो त्यही हामी अझै बढी त्रसित हुनुपर्ने अवस्था छ, किनभने हाम्रो खुला सिमानाका कारण नेपालमा सेकेन्डरी ट्रान्समिसन सुरु भइसकेको छ।
हो।
यो विषयमा म केही क्षणमा छिर्छु। अब अलिकति म ग्लोबल्लीकै कुरा गरिराख्दा, ग्लोबलकै कुरा गरिराख्दा चाइना चाहिँ इपिसेन्टर भनेर हामीले आजसम्म भनिराख्यौँ, यो विषयमा कुरा गरिराख्यौँ। चाइनामा एकाएक रिड्युस भयो, केही दिन यता त जिरो डेथ भनेर पनि आँकडाले पनि देखायो। अहिले हेर्ने हो भने विश्व बजारमा युरोपेली मुलुक अलिक घटेको जस्तो अवस्था छ। यो अवस्थामा फेरि अमेरिका चाहिँ व्यापक रूपमा वृद्धि हुने क्रममा छ। अन्य मुलुकको तुलनामा केही मुलुकहरू घडबड घडबड भइरहेछन्।
हजुर।
यो पोलिसी के हो वास्तवमा? यो घडबड हुनुपर्ने अथवा भइरहेको यो कारण चाहिँ के
अब यसको चाहिँ यो कुनै यही कारण भनेर अहिले वैज्ञानिक रूपमै चाहिँ तथ्य स्थापित भइसकेको त होइन।
छैन?
तर पनि के छ भने युनाइटेड स्टेट्समा, संयुक्त राज्य अमेरिकामा चाइनाको तुलनामा चाहिँ त्यहाँ यो सङ्क्रमण रोक्ने प्रयासहरू चाहिँ ढिला गरेर सुरु भयो र त्यो एउटा कारण हुनसक्छ जसले गर्दाखेरि सङ्क्रमण यो गतिमा चाहिँ युनाइटेड स्टेट्समा चाहिँ बढिरहेको छ। एउटा अनुमान अहिले के गरिएको छ भने चीनमा पनि यदि उसले यो लकडाउनलाई कार्यान्वयन गर्नको लागि एक हप्ता मात्रै ढिलो गरेको भए सायद वुहान सहरमै जति अहिले चाहिँ सङ्क्रमितहरूको सङ्ख्या देखियो त्योभन्दा कैयौँ गुणा बढी चाहिँ सङ्क्रमण हुन सक्थ्यो भनेर अहिले चाहिँ यो अनुमान गरिरहेको छ। भने त्यसको तुलनामा संयुक्त राज्य अमेरिकामा चाहिँ वास्तवमा भन्ने हो भने यो सङ्क्रमण रोक्नको लागि त्यहाँ चाहिँ सोसियल डिस्टेन्सिङको कुराहरू र त्यो एक्सट्रिम जुन लकडाउनको कुराहरू चाहिँ काफी ढिलो सुरु भयो भन्ने लाग्छ। त्यसले गर्दाखेरि पनि सायद यो सङ्क्रमण चाहिँ यो गतिमा चाहिँ बढेको हुनसक्छ भन्ने मलाई लाग्छ।
जस्तै कि समग्र विश्व नै लकडाउनमा छ। तपाईँले अहिले भनेअनुसार चाइनामा केही दिन यता मात्रै ढिलो, केही दिन ढिलो भएको भए पनि भयावह अवस्था आउँछ भन्नुभएको छ। एकातिर लकडाउनले जनजीवन कष्टकर त बनि नै रहेको छ, कोरोनाले गर्दा पनि अझ बढी कष्टकर छ।
हजुर
समग्र अबको निकास त अहिले तपाईँले भन्नुअनुसार लकडाउन नै यसको अहिले प्रमुख निकास नै जस्तो हामीले अहिले छलफलमा पनि कुरा बुझ्यौँ। यसले अब निम्त्याउने असर कस्तो छ नागरिकमा?
हजुर हजुर। अब यो के छ भने अहिलेको सन्दर्भमा यो सङ्क्रमणलाई चाहिँ रोकथाम गर्ने एउटै मात्रै उपाय भनेको लकडाउन अथवा चाहिँ यो डिस्टेन्सिङ नै हो, सोसियल डिस्टेन्सिङ नै हो। यो सामाजिक दूरीलाई निर्वाह गर्नु नै अहिलेसम्म देखिएको एउटा उपाय हो। र अर्को उपाय भनेको चाहिँ हामीले सङ्क्रमितहरूको चाँडोभन्दा चाँडो पहिचान गरेर उनीहरूलाई चाहिँ व्यवस्थापन गर्ने अर्को एउटा उपाय हो।
हो
तर अहिले के देखिएको छ भने धेरैजसो देशहरूमा त्यो सङ्क्रमितहरूलाई समयमै केही देशहरू छोडेर बहुसङ्ख्यक देशहरूले चाहिँ अहिले पनि सबै सङ्क्रमितहरूलाई चाहिँ क्याप्चर गर्न सकिरहेको अवस्था छैन। त्यसैले गर्दाखेरि पनि हाम्रो चाहिँ लकडाउन चाहिँ सबैभन्दा प्रभावकारी माध्यम बन्न गएको कारण यही हो है। अब अहिले हेर्दाखेरि लकडाउन चाइना बाहेक अरू मुलुकहरूमा अहिले पनि निकै नै यो के अरे गम्भीरता साथ लकडाउनलाई चाहिँ कार्यान्वयन गरिएको छ। र इभन चाइनाकै कुरा गर्ने हो भने पनि केही वैज्ञानिकहरूको अहिले पनि सायद यो लकडाउन खोल्ने बेला भइसकेको थिएन कि भन्ने त्यो खालको अहिले एक किसिमको अनुमानहरू पनि हुन थालेको छ। तर चाइनाले यो लकडाउन खोलेको भए तापनि उसले सोसियल डिस्टेन्सिङलाई एकदमै निगरानीका साथ चाहिँ निर्वाह गरिरहेको छ। किनभने चाइनाले सम्भावित नयाँ आउने सङ्क्रमणहरूलाई समेत पनि ध्यानमा राखेर उसले चाहिँ आफ्नो तयारीहरू गरेको छ भन्ने कुराहरू अहिले प्रशस्त यो लिटरेचरहरूमा आइरहेको छ। त्यसकारण मलाई के लाग्छ भने अब यो लकडाउनको अवस्था चाहिँ अहिले चाहिँ रिल्याक्स हुने बेला, लकडाउनलाई चाहिँ अहिले नै फुकाउने बेला चाहिँ यो हाम्रो देशमा मात्रै होइन, अरू देशहरूमा पनि भइसकेको छ जस्तो मलाई चाहिँ लाग्दैन। जबसम्म चाहिँ हामीले एकदमै देखिने तौरबाटै यस्ता चाहिँ सङ्क्रमणहरूको रेट जब हामी चाहिँ न्यून हुँदै गएको कुराहरू आभास गर्न सक्दैनौँ, तबसम्म चाहिँ यो सोसियल डिस्टेन्सिङलाई चाहिँ निर्वाह गरि नै राख्नुपर्छ जस्तो लाग्छ।
डाक्टर साहब, जस्तै कि विश्व स्वास्थ्य सङ्गठनले पनि लकडाउनलाई चाहिँ हतार गरेर खोल्न नहुने विश्व नेताहरूलाई अथवा विश्वभरि नै WHOले सजेसन पनि दिइसकेको छ।
हजुर
खैर, अब विश्वको कुरा हामी थोरै थाती राखेर नेपाल प्रवेश गरौँ।
हजुर।
नेपालको अवस्थामा अहिले हेर्ने हो भने कोरोना भाइरसको 9 जना सङ्क्रमित देखा परेका छन्। केही दिन यतादेखि जेरोमै छ, त्यो सङ्ख्या बढ्न सकेको छैन। एकजना निको भएर पनि घर फर्किसक्नु भएको छ। हाल यो सङ्ख्या बढ्न नदिन र हामी कोरोनाबाट सुरक्षित छौँ भन्ने आफैमा नागरिकहरूले महसुस गर्नका लागि के गर्नु पर्ला राज्य संयन्त्रबाट र हामीले पनि के गर्नु पर्ला डाक्टर साहब?
अब यसको लागि अघि नै मैले भने कि थोरै कुराहरू यहाँ अब चर्चामा आइ पनि सकेको छ। यो चाहिँ कस्तो हो भने सबभन्दा पहिला हामीलाई थाहा छ यो सङ्क्रमण कसरी हुन्छ भनेर हो। त्यसैको आधारमा हामीले गर्नुपर्ने काम, सरकारले गर्नुपर्ने काम अथवा सबै यसका चाहिँ सम्बन्धित सबै निकायहरूले गर्नुपर्ने काम भनेको चाहिँ पहिलो कुरा हामीले अब आयातित केसहरूलाई चाहिँ रोक्ने हाम्रो सबभन्दा ठुलो प्रयास त्यो हुनुपर्छ। अब यहाँनिर प्रश्न उठिरहेको छ सीमा पारी भएको नेपालीहरूलाई के गर्ने, त्यो कुनै बेलामा हामी यसको बारेमा फेरि छलफल गरौँला। तर सङ्क्रमण रोक्नको लागि एउटा आयातित के अरे सङ्क्रमणहरूलाई रोक्ने एउटा प्रयास हो, जसले गर्दाखेरि सीमामा चाहिँ यो हामीले सीमा बन्द गर्ने र सीमाबाट चाहिँ यो के अरे व्यक्तिहरूको आवाजावतलाई चाहिँ बन्द गर्ने, नाकाबन्दी गर्ने, यो सबै कुराहरू एउटा एउटा पाटो भयो भने दोस्रो कुरा भनेको चाहिँ अब अहिलेसम्म आइसकेका आयात भइसकेका केसहरूबाटलाई चाहिँ यहाँको स्थानीयलाई चाहिँ सङ्क्रमण कसरी रोक्ने, त्यो एउटा असाध्यै महत्त्वपूर्ण चाहिँ काम हो। त्यो भनेको मतलब बाहिरबाट जति पनि चाहे नेपाली चाहे गैर नेपाली नागरिकहरू नेपालमा भित्रेका छन् उनीहरूको चाहिँ पहिचान गर्नु बहुतै जरुरी छ र त्यो पहिचान गरेर उहाँहरूलाई निगरानीमा राख्ने र हामी चाहिँ उहाँहरू सङ्क्रमित छ कि छैन भन्ने कुराहरूको चाहिँ एकदमै पहिचान गर्नु बहुत जरुरी हुन्छ। किनभने अब उहाँ आयातित केसहरूबाटै चाहिँ सङ्क्रमित हुने सम्भावना नै हाम्रो लागि चाहिँ यो सङ्क्रमण बढ्ने एउटा चाहिँ बाटो हो। त्यसै हुनाले दोस्रो कुरा उहाँहरूबाट चाहिँ सङ्क्रमण भएको छ कि छैन त्यसलाई पहिचान गर्ने र तेस्रो कुरा भनेको चाहिँ समुदायमा सङ्क्रमण हुन नदिने। समुदायमा सङ्क्रमण हुन नदिने भनेको त्यसका चाहिँ केही पाटाहरू छन्। अब जनचेतनाको वृद्धि गर्ने, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने, यो सबै आफ्नो ठाउँमा छ। त्यो सँगसँगै हामीले परीक्षणको दायरालाई चाहिँ सम्भव भएसम्मको हाम्रो क्षमताले भ्याएसम्मको चाहिँ यसलाई बढाउनुपर्छ र जति सक्छौँ हाम्रो संरचनाले, हाम्रा स्रोत र साधनले जति नै त्यस्ता सम्भावित सङ्क्रमणहरूलाई हामी क्याप्चर गर्न सक्छौँ त्यति नै सङ्क्रमण रोक्नको लागि चाहिँ योगदान गर्छ त्यसले। त्यसो हुँदाखेरि परीक्षणको दायरालाई चाहिँ सम्भव भएसम्मको चाहिँ हामीले बढाउनु जरुरी हुन्छ।
यो भाइ हजुर
यिनै मुख्य मुख्य कुराहरू यिनै हुन्। त्यस पछाडि अब सङ्क्रमित भइसकेका यदि कोही फेला पऱ्यो भने उहाँहरूको चाहिँ व्यवस्थापन गर्ने त्यसको फेरि अर्को चरणको चाहिँ पाटो हो। तर सबभन्दा पहिला त सङ्क्रमितहरूको पहिचान हुनु पर्यो नि, त्यस पछाडि मात्रै उहाँहरूको व्यवस्थापनको कुराहरू। तर त्यो पनि त्यत्तिकै जरुरी छ, त्यत्तिकै छैन।
हालसम्म
हजुर
डाक्टर साहब जस्तै कि सङ्क्रमण त कसैले कोही व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने कुरा रह्यो, जुन सङ्क्रमण रहन्छ। सी फुड मार्केटबाट चिनको वुहान प्रान्तमा फैलिएको, त्यसपछि हुँदै हुँदै चिनिया नागरिक न्यु इयर मनाउन युरोप जाने क्रममा युरोपमा भयावह अवस्थामा फैलियो, त्यसपछि अन्य अन्य मुलुकमा त्यसरी इटलीमा फुटबल ग्राउन्डबाट फैलियो भन्ने यी कुराहरू हुँदै जाँदा नेपालमा पनि फैलिएको कारण भन्ने चाहिँ एउटा जस्तै कि 9वटा पुष्टि हुनुको कारण चाहिँ जुन बाहिरबाट तेस्रो मुलुक वा भारतबाट आउनुभएका नागरिकहरूबाट यो देखियो।
हजुर।
हामी यो अवस्थामा हामी अहिले सुरक्षित कतिको छौँ, अब जोखिम कतिको छ हामीमा? 40वटा मुलुक अहिले हेर्ने हो भने सरसर्ती डाटामा हेर्ने हो भने खतरा मुक्त अवस्थामा नै रहेको छ। त्यो आँकडाले भोलि सत्य पनि बताउला, त्यो गडबड पनि होला, तर पनि अहिले 40वटा मुलुक चाहिँ खतरा मुक्त छ। यो अवस्थामा नेपाल कतिको सुरक्षित भन्ने एनालाइसिस गर्नुभएको छ?
अब यसो हेर्दाखेरि चाहिँ के देखिएको छ भने विश्वका अहिले 200 भन्दा बढी देशहरूमा जुन यसको सङ्क्रमण फैलिएको छ त्यसमा चाहिँ तपाईँले भन्नुभएको जस्तो 40, करिब करिब 30, 35, 40वटा देशहरूमा चाहिँ सङ्क्रमणको रेट अझै पनि एकदमै कमै छ र केही देशहरू अझै पनि सङ्क्रमण चाहिँ फेला परेको छैन है।
ग्रिन जोनमा पनि छन् केही कन्ट्री,
अब यो किन भयो होला, यसको चाहिँ व्याख्यापट्टि नजाउँ, किनभने यसको अनेक चाहिँ कारणहरू हुन सक्छन्। भोलि यसको चाहिँ अध्ययन गरेर यसको चाहिँ हामी तथ्यहरू पनि स्थापित होला। तर पनि एउटा पाटो चाहिँ के छ भने ती देशहरूमा चाहिँ बढी सङ्क्रमण भएको देखिएको छ जहाँ चाहिँ यो विश्वव्यापी रूपमा चाहिँ जनसङ्ख्याहरूको चाहिँ यो चलायमानता चाहिँ बढी छ।
बढी छ
त्यो चलायमानताको कारणले गर्दाखेरि चाहिँ जस्तो अब चाइनाबाट युरोपमा जुन किसिमको चाहिँ सङ्क्रमण गयो त्यो त्यस्तै गरेर युरोपबाट पनि जुन जुन मुलुकहरूमा चाहिँ यो फैलिएको छ त्यहाँ चाहिँ यो नागरिकहरूको चलायमानता नै एउटा चाहिँ प्रमुख कारण हो कि भन्ने चाहिँ एउटा अनुमान गर्न सकिन्छ। अब बाँकी अरू देशहरूमा छैनन् र नेपाल कतिको यसबाट चाहिँ सुरक्षित छ त भन्ने कुराहरूमा यो चाहिँ मलाई के लाग्छ भने अरू देशहरूमा र नेपालमा पनि यो सङ्क्रमणको सङ्ख्या यति कम हुनु हामीलाई खुसी त लाग्छ, तर कारणहरू अनेक हुन सक्छन्, अनेक हुन सक्छन् यी कारणहरू किन यो चाहिँ सङ्क्रमण कम भयो होला भनेर, होइन। जस्तो पहिलो कुरा त हामीले पहिचान गर्न नसकेको पनि हुनसक्छ, सङ्क्रमण भएर पनि पहिचान नभएको पनि हुनसक्छ।
हुनसक्छ,
दोस्रो कुरा साँच्चै नै सङ्क्रमण कमै भएको पनि हुनसक्छ, तुलनात्मक रूपबाट चाहिँ हाम्रो मोबिलिटीहरू कम भएको कारणले पनि हुनसक्ला। अथवा यसका चाहिँ अरू पनि जस्तो अब कतिपय एउटा हाइपोथेसिस पनि छ कि हाम्रो जीवनशैलीहरूले गर्दाखेरि पनि सङ्क्रमणलाई चाहिँ रोकिरहेको छ भन्ने कुराहरू। तर यसको चाहिँ कुनै वैज्ञानिक तथ्य त छैन। तर पनि म एउटा कुरा चाहिँ यहाँ जोड दिन के चाहन्छु भने यद्यपि अहिलेको क्षणमा हामीसँग सङ्क्रमितहरूको सङ्ख्या अत्यन्तै न्यून छ र बहुतै कम सङ्ख्यामा चाहिँ पहिचान भएको भए तापनि एकदमै हामी चाहिँ सुरक्षित छौँ, कोरोना भाइरसको प्रकोपबाट चाहिँ हामी अछुत छौँ र अब भोलिका दिनहरूमा पनि अब हामीलाई चाहिँ यसले चाहिँ प्रभावित बनाउँदैन र हामी सुरक्षित छौँ भन्ने त्यो मानसिकता चाहिँ हामीले अहिले पनि राख्नु हुँदैन। सम्भावना हामी कहाँ पनि छ। हाम्रो तयारी त्यत्तिकै हुनुपर्छ जति तयारी अरू देशहरूले चाहिँ गरिरहेका छन्। त्यसकारण हामी कहाँ यो सङ्क्रमितहरूको सङ्ख्या बढ्न सक्ने सम्भावना अझै पनि निषेध भइसकेको छैन। त्यो सम्भावना अझै पनि कहीँ न कहीँ छ। र अघि पनि हामीले चाहिँ अलिकति छलफल गऱ्यौँ कि मतलब अघि अलिकति भन्यौँ कि जोखिमका सबै पूर्वाधारहरू हामी कहाँ अहिले पनि छ। त्यसैले हामी चाहिँ निश्चिन्त भएर ढुक्क भएर बस्ने बेला चाहिँ होइन। तर फेरि पनि कुरा त्यही हो कि हामीले त्यस्तो आतङ्कित भएर चाहिँ एकदमै छटपटाहटका साथ चाहिँ अब के भइहाल्ला भनेर आत्तिने त्यस्तो मानसिकता पनि हामीले राख्नुहुन्न। तर निश्चिन्त भइहाल्ने बेला चाहिँ हामी कहाँ आइसकेको छैन।
डाक्टर साहब, जस्तै हामीले 1 2 नै गरेर भन्नुपर्दाको अवस्थामा चाहिँ के रहला, जस्तै कि एउटा उदाहरण मात्रै लिउँ, आफूसँग सुरक्षाका अनेक उपायनहरू अपनाउन सक्ने विश्वका ठुला ठुला मुलुक पनि यसको चपेटामा छन्।
हजुर हजुर
हामीसँग त्यो सम्म पुग्नको लागि पनि निकै असहज परिस्थिति छ।
हजुर।
हामीले सामान्य किट ल्याउनु पर्यो भने पनि चाइनाको भर पर्नुपर्ने, अन्य तेस्रो मुलुकको भर पर्नुपर्ने अवस्थामा छ। यो कारणमा सरकारले आफ्नो तदारुकता देखाएर हामी सङ्क्रमणको जोखिम न्यून हुँदै गएका छौँ कि नागरिक आफै सचेत भएर चाहिँ लकडाउनको पूर्ण पालना गरेर हो कि वा हाम्रो भौगोलिक कारण, खानपान लगायतका यो के कारण हुन सक्छ यो सङ्क्रमण न्यून हुनुमा वा अरू थप नदेखिनुमा?
अब यो कुरा फेरि पनि दोहोरिन्छ होला। अब यो फेरि पनि कुनै वैज्ञानिक शोध गरेरै स्थापित भएको तथ्य होइन र हामीले चाहिँ ठ्याक्कै यही कारणले गर्दाखेरि हामी कहाँ चाहिँ सङ्क्रमण कम भएको भनेर अहिले चाहिँ हामीले तथ्यसहित नै भन्न सक्ने अवस्था हाम्रो होइन।
छैन।
तर केही एउटा चाहिँ हाम्रो एस्टिमेट, परिकल्पना त नभनौँ, एउटा हाइपोथेसिस, अनुमानहरू चाहिँ छन् र ती अनुमानहरू भोलि साँच्चै नै अध्ययनबाट सही साबित पनि होला अथवा ती अनुमानहरू चाहिँ सही साबित नहोला पनि। तर तीमध्ये एक दुईटा कुरा चाहिँ के छ भने सबभन्दा पहिला चाहिँ हामीहरूको नेपालको कुरा गर्ने भने नेपालीहरूको एक किसिमको यो जुन रोगसँग लड्न सक्ने क्षमता होइन, जस्तो इम्युनिटी भन्छौँ हामी, त्यो क्षमता सायद सरदर अलिकति माथि नै छ कि भन्ने एउटा अनुमान त्यहाँ पनि छ है।
इम्युनिटी पावर।
किनभने कोरोना भाइरस त पहिलोपल्ट भएको हुनाले यो कोरोना भाइरसकै विरुद्ध स्पेसिफिक हामीसँग कुनै किसिमको इम्युनिटी त छैन, संसारको कुनै पनि देशमा छैन। तर हामी यस्ता इन्फ्लुएन्जाहरूबाट पटक पटक चाहिँ पीडित भइरहेका छौँ र भाइरसका अरू पनि रोगहरू हामीसँग भइरहेको हुनाले सायद ती रोगको विरुद्ध चाहिँ हाम्रो शरीरमा भएको यो प्रतिरोधात्मक क्षमताले यो कोरोना भाइरसलाई पनि केही काम गरेको छ कि भन्ने एउटा अनुमान थियो। दोस्रो, अहिले यतिखेर एउटा हाइपोथेसिस पनि स्थापित भइसकेको छ, त्यो सायद खोजियो होला, प्रमाणित भइसकेको होइन, तर त्यो हाइपोथेसिस के छ भने ट्युबरकुलोसिसको विरुद्ध लगाइने खोप जुन बिसिजी भन्छौँ नि हामी होइन, त्यो खोप लगाउँदाखेरि पनि अथवा टिबीबाट चाहिँ टिबीमा हामीले चाहिँ सङ्क्रमण भएर त्यहाँबाट उठेको यो प्रतिरोधात्मक क्षमताले पनि कोरोना भाइरसलाई कुनै हदसम्म चाहिँ प्रतिरोध गर्न सक्छ भन्ने एउटा चाहिँ यो हाइपोथेसिस भएको हुँदाखेरि पनि सायद हुन सक्ला। किनभने नेपालमा सरदर हेर्ने हो भनेदेखि त झन्डै झन्डै 80% नेपालीहरू त के अरे बिसिजी खोप लगाएका छन् होइन।
बिसिजी खोप नै नलगाउनेहरू पनि ट्युबरकुलोसिसमा चाहिँ एक्सपोज भएर त्यो प्रतिरोधात्मक क्षमता वृद्धि गरेकाहरू छन्। त्यसले गर्दाखेरि पनि एउटा कारण यो हो कि भन्ने एउटा त्यो सम्भावना पनि छ। र त्यसबाहेक अब हाम्रो रहन सहनहरू यी सबै कुराहरूको पनि उठेको छ, तर यी सबै अनुमानका कुराहरू हुन्। र फेरि पनि अहिले नेपाल जस्ता देशहरूमा यो सङ्क्रमण यति तीव्र रूपमा किन आएन त भन्ने प्रश्नहरूको खोजीहरू हुँदैछ र भोलि स्थापित होला। तर म चाहिँ एउटा कुरो के भन्छु भने सायद जहाँबाट यो उद्गम स्थल भनेको वुहान र वुहान पछाडिको चाहिँ युरोप बाट नै ती मुलुकहरूमा नागरिकहरूको चलायमानता कम भएकै कारणले गर्दाखेरि मात्रै यो फैलिनलाई चाहिँ थोरै कम भएको हो कि भन्ने एउटा अनुमान चाहिँ लगाउन सकिन्छ। र अब अन्तमा एउटा बेनिफिट अफ डाउट दिनै पर्ने भनेको चाहिँ के छ भने सायद नेपाल लगायतका ती देशहरूले जहाँ चाहिँ सङ्क्रमण कम छ हुनसक्ला सायद फेरि पनि परीक्षणको दायरा साँघुरो भएर, परीक्षणकै सङ्ख्या कम भएर पहिचानै पो नहुन सकेको हो कि, त्यो पनि के भन्न सकिँदैन। नत्र भने अब नेपाल जस्तै के अरे श्रीलङ्काको कुरा गर्ने हो भने श्रीलङ्कामा त केही समयदेखि बढ्दैछ, अलिकति धीमा धीमा अथवा चाहिँ स्लो गतिमा भए पनि श्रीलङ्कामा त बढ्दैछ। श्रीलङ्काको र नेपालको यदि हेर्ने हो भनेदेखि हामीहरूको अघि भनेका कुराहरूमा धेरै फरक छैन, हामी उस्तै उस्तै नै छौँ, तर बढिरहेको छ होइन। र जनसङ्ख्याकै उसमा भन्यो भने हामी कम्पेरेबल नै हौँ। हो, अब बङ्गलादेश जनसङ्ख्याको आधारमा हामीभन्दा धेरै ठुलो हुनाले बङ्गलादेशमा पनि त्यही अनुपातमा चाहिँ त्यति बढेको छैन, तर पनि हामीभन्दा त धेरै नै छ त्यहाँ। मालदिप्समा चाहिँ केसहरू देखिएका छन् होइन र, पाकिस्तानमा पनि त्यसरी नै केसहरू बढी नै रहेको छ मजैसँग। त्यसो हुँदाखेरि यी देशहरूमा हाम्रो खास गरेर साउथ एसियामा, दक्षिण एसियामा चाहिँ यो छँदै छैन यो भन्ने कुराहरू त्यसरी आश्वस्त भइहाल्न सक्ने स्थिति अझ पनि बनेको छैन जस्तो लाग्छ मलाई।
जस्तै कि
यद्यपि होला प्राकृतिक रूपमा चाहिँ हामी केही सुरक्षित भयौँ होला, त्यो हाम्रो सौभाग्य हो, तर पनि यसैलाई आधार मानेर निश्चिन्त हुने त समय आएको छ जस्तो लाग्दैन।
डाक्टर साहब, मैले थोरै प्रसङ्ग यहाँ जोडेँ। जस्तै कि औषधिकै कुरा गर्ने हो भने तत्काल ठ्याक्कै यही औषधि चाहिँ प्रयोग गर्ने भन्ने कुरा बनिसकेको छैन।
हजुर।
त्यो बनाए भए त यो भयावह अवस्था आउने नै थिएन। केही दिन अगाडि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बिचको ट्विट पनि हामीले हेऱ्यौँ। त्यसपछि त्यसको फेरि कि चाहिँ चाइनासँग रहेको त्यो जुन औषधि उत्पादनको कि चाहिँ फेरि चाइनासँग रहेको, यो त्रिपक्षीय उहाँहरूको त्यो एउटा कुरा त छँदैछ। अब यस अवस्थामा यो भाइरस नियन्त्रणमा आउन सक्ने सम्भाव्य, तपाईँ एकजना रिसर्च पर्सनको रूपमा पनि काम गरिसक्नु भएको छ WHOमा, यो अवस्थामा के रहन्छ यसको अबको अभ्यास, कसरी विश्व नेताहरू लगायतका WHO लागिरहेको छ, के छ यस विषयमा?
होइन, यसको चाहिँ कस्तो हुन्छ भने हेर्नुहोस्, यो सङ्क्रमण चाहिँ कुनै पनि सङ्क्रमण जस्तै यो सङ्क्रमण पनि यसको पनि आफ्नै एउटा चाहिँ एउटा जीवनचक्र हुन्छ, एउटा लाइफ साइकल हुन्छ र यो निरन्तर सधैँभरि चाहिँ के अरे बढेको बढे गर्ने, सधैँभरि फैलेको फैले गर्ने होइन। यसको पनि एउटा के अरे ग्राफ हुन्छ, एउटा ठुलो पिक आउँछ, त्यस पछाडि बिस्तारै घट्दै जान्छ र यो एउटा कालान्तरमा गएर यो आफै सकिन्छ। तर सवाल के छ भने यदि हामीले केही पनि गर्दैनौँ, हाम्रा प्रयासहरू भएनन् भने यसले चाहिँ अत्यन्तै ठुलो चाहिँ क्षति पुर्याउँछ, एउटा क्षति पुर्याएर सकिन्छ। तर हामीले चाहिँ समयमै यसको चाहिँ प्रयासहरू गऱ्यौँ, चाहे त्यो हाम्रो औषधिको माध्यमबाट चाहिँ रोकथाम गर्ने प्रयास या हाम्रो जीवनशैलीको माध्यमबाट रोकथाम गर्ने प्रयास या अन्य कुनै प्रयासहरू हामीले सशक्त रूपमा गऱ्यौँ भनेदेखि यसले चाहिँ न्यूनतम क्षति गरेर यो जान्छ भन्ने होइन। किनभने आजभन्दा 100 वर्ष अगाडि पनि यस्तै चाहिँ विश्वव्यापी प्रकोप भएको थियो, त्यो पनि त सकिएरै गयो।
सक्यो।
तर के छ भने त्यसले यति ठुलो क्षति पुर्यायो कि हामीले कल्पनै गर्न नसक्ने चाहिँ के अरे त्यतिखेर चाहिँ ज्यान लियो होइन।
हो।
र हामी आशा के गरौँ भने अहिले यतिखेर हाम्रो विज्ञान र प्रविधिको विकासको जुन चरणमा हामी छौँ र सायद यो कोरोना भाइरसको प्राविधिक हाम्रो इन्टरभेन्सन्सहरू, हाम्रो प्राविधिक चाहिँ के अरे क्षमताहरू चाहिँ समयमै विकास हुनेछ र यो कोरोना भाइरसले चाहिँ जुन किसिमको क्षति गर्ने सम्भावना हुन्छ त्यसलाई न्यून गरेर चाहिँ हामी यसबाट मुक्ति पाउँछौँ भन्ने परिकल्पना गर्न सक्छौँ। त्यसैले अहिले हामीले एकातर्फ उपचारका विधिहरू हामीले चाहिँ खोजिरहेका छौँ, केही औषधिहरू प्रयोग भइरहेका छन्, औषधिहरू चाहिँ के अरे यो एक्सपेरिमेन्टल्ली पनि त्यसका प्रयोगहरू भइरहेका छन्, होइन? र अर्कोतिर यसको चाहिँ खोपको चाहिँ विकासको क्रम अत्यन्तै द्रुत गतिमा भइरहेको छ।
भइरहेको।
धेरै मुलुकहरूले, धेरै साइन्टिफिक समूहहरूले चाहिँ खोपको विकासहरू गरिरहेका छन्। त्यसैले गर्दाखेरि पनि मलाई लाग्छ सायद कोरोना भाइरस चाहिँ प्राविधिक रूपबाट पनि हामी चाँडोभन्दा चाँडो यसलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसको अर्थ चाहिँ के छ भने यसले चाहिँ गर्न सक्ने जुन क्षति हो त्यसलाई चाहिँ हामी धेरै न्यून गर्न सक्छौँ। अब प्रश्न चाहिँ के छ भने त्यस्तो प्रविधि विकास नै भइहाल्यो भने पनि हाम्रो जस्तो देशको लागि वास्तवमा त्यो चाहिँ पहुँचमा हुन्छ कि हुँदैन त भन्ने अत्यन्त ठुलो चाहिँ प्रश्न हो यो, होइन?
हजुर
अब हामीले त्यहाँ खरिद गर्न सक्छौँ कि सक्दैनौँ, त्यो चाहिँ कति महँगो हुने हो, अथवा हाम्रो जस्तो देशलाई चाहिँ कसले सहयोग गर्छ त्यस चाहिँ उपलब्ध गराउनको लागि। यी समस्याहरू अहिले नै सुरु पनि भइसकेका छन्, बहसहरू भइसकेका छन् र यसको अभियान पनि सुरु भइसकेको छ कि त्यस्ता प्रविधिहरूको विकास हुँदाखेरि गरिब देशहरू चाहिँ त्यस्तो प्रविधिको पहुँचबाट चाहिँ वञ्चित हुनु नपरोस्, जसले चाहिँ पैसा हालेर किन्न सक्दैन तिनीहरूलाई चाहिँ वञ्चित नगराइयोस्, त्यस्तो किसिमको अभियान नै अहिले सुरु हुन लागिसकेको छ। आशा गरौँ सायद हामीले चाहिँ साइन्स र त्यो टेक्नोलोजी चाहिँ विकास भए सँगसँगै हामीले पनि पाउनेछौँ र हामीले पनि कोरोनाको यो कोरोना भाइरसको यो जुन प्रकोपबाट चाहिँ मुक्ति पाउनेछौँ विश्वका अरू धनी मुलुकका चाहिँ नागरिकहरूले जस्तै।
डाक्टर साहब, जस्तै कि डाक्टर साहब, जस्तै कि हामीले योभन्दा अगाडि पनि यस्ता विश्व महामारी नखेपेका होइनौँ।
त्यही आशा गरौँ। हजुर
हामीले योभन्दा पनि अझ बढी डरलाग्दा डरलाग्दा विश्व महामारीहरू हामीले खेप्दै आयौँ, तर पनि हामी अझ बढी त्रसित छौँ यो अवस्थामा।
हजुर।
विगतमा कस्ता के खालका खालका चाहिँ हामीले यो महामारीहरू खेप्यौँ, के अनुभव साटौँ?
अब यस्तो छ, के छ भने विगतमा हामीले भोगेका महामारीहरूको विभिन्न प्रकृतिका छन् ती महामारीहरू। जस्तो अब हाम्रो पुस्ताले देखेकै महामारीको मात्रै कुरा गर्ने हो भने हाम्रो पुस्ताले नदेखेको, हामीले चाहिँ जनस्वास्थ्यको इतिहासमा पढेको थुप्रै त्यस्ता महामारी, त्यस्ता प्रकोपहरू छन्। तर पनि पछिल्लो प्रकोप भनेको जस्तो 100 वर्ष अगाडि भनौँ, जुन स्पेनिस फ्लू भनेर चाहिँ हामीले नाम दिएका छौँ, होइन, जसले चाहिँ झन्डै 4 करोड 5 करोड के अरे मानिसहरूले ज्यान लिएको थियो,
ज्यान लिएको थियो त्यसले।
होइन। त्यो चाहिँ त्यसको हामीले भोगेनौँ र हामीले भोगेका केही महामारीहरूमा सायद पहिलो चाहिँ महामारी भनेको HIV AIDS थियो होला। HIV एड्सको पनि यो विश्वव्यापी प्रकोप हामीले आजसम्म भोगिरहेका छौँ र यसको बारेमा हामीलाई ती कुराहरू आइसकेको छ। त्यसबाहेक अब हामीले भोग्यौँ स्वाइन फ्लूको महामारी भोग्यौँ, त्यस पछाडि चाहिँ के अरे इबोलाको चाहिँ महामारी भोग्यौँ, त्यस पछाडि जिका भाइरसको महामारी भोग्यौँ, होइन। यी महामारीहरू विश्वव्यापी रूपमा फैलिनु भएनन् र विश्वका केही देशहरूमा केही जनसङ्ख्यामा चाहिँ कन्सन्ट्रेट भयो, होइन। त्यसले गर्दाखेरि जसलाई हामी सार्स भन्छौँ, मर्स भन्छौँ, यस्ता यस्ता विभिन्न महामारीहरू चाहिँ हामी भोगेका हौँ। यो विश्वव्यापी रूपमा महत्त्वपूर्ण महामारीहरूको रूपमा। अब नेपालको यदि कुरा गर्ने हो भने वास्तवमा भन्ने हो भने हामीले हाम्रो देशमा त मलाई के लाग्छ भने हाम्रो आफ्ना खालका घरेलु महामारीहरू त हामी हरेक वर्ष भोगिरहेका
हो।
छौँ, हरेक वर्ष भोगिरहेका छौँ।
इन्फ्लुएन्जाको महामारी पनि हामीले नभोगेको होइन, झाडा पखालाका महामारीहरू हामीले नभोगेको होइन। गएको वर्ष डेङ्गुको महामारी हामीले भोगेकै हो। त्यसकारण यो हाम्रो लागि कस्तो छ भने यस्ता महामारीहरू नियति जस्तो भएका छन्। मात्रै के हो भने हामीले त्यस्ता हाम्रा अनुभवबाट अब आउने दिनहरूमा आफूलाई तयार राख्नको लागि चाहिँ कहीँ कतै हाम्रा कमजोरीहरू रहेकै हुन् कि भन्ने जस्तो मलाई लाग्छ।
डाक्टर साहब,
अब यो कोरोना भाइरस के छ? हजुर हजुर
हामीसँग एकजना दर्शक तपाईँसँग सम्पर्क गर्न इच्छुक भएर हामीसँग सम्पर्कमा आउनुभएको छ। उहाँको प्रश्न सुनौ, त्यसपछि अन्य प्रश्नतर्फ म लाग्न चाहन्छु। हेलो,
हजुर हजुर
डाक्टर साहब नमस्कार,
हजुर नमस्ते।
म झापाबाट पूर्ण बहादुर रम्तेल बोल्दैछु।
हजुर पूर्णजी, हजुर।
डाक्टर साहब, यो डेड बडीमा कति समयसम्म यो भाइरस बाँच्न सक्छ होला?
हस्, तपाईँको प्रश्नको लागि धन्यवाद।
अब यो यसमा चाहिँ के छ भने नि, अहिले चाहिँ वास्तवमा भन्यो भने डेड बडीमा मात्रै नभएर अरू पनि वस्तुहरूमा यो भाइरस कति समयसम्म बाँच्न सक्छ भन्ने बारेमा अझै पनि फेरि पनि खोजीको विषय भइरहेको छ। यो हावामा कति समयसम्म बाँच्न सक्छ अथवा चाहिँ कुनै वस्तुहरूमा कति समयसम्म बाँच्न सक्छ भन्ने चाहिँ विभिन्न किसिमका चाहिँ तथ्यहरू बाहिर आइरहेको छ। र त्यसै अनुसार डेड बडीमा पनि यो कति समयसम्म बाँच्न सक्छ भन्ने कुराहरूको बारेमा भन्दा पनि हामीले त्यो डेड बडीबाट चाहिँ सर्न सक्ने सम्भावना कस्तो छ त भन्ने चाहिँ त्यो चाहिँ जरुरी हो, होइन?
हजुर
अब डेड बडीबाट सर्न सक्ने सम्भावना भनेको चाहिँ हाम्रो अब त्यो दिवङ्गत भइसकेको व्यक्तिले सास फेर्दैन, खोक्दैन, ठ्यौँ काट्दैन, त्यसले हुँदाखेरि त्यहाँबाट चाहिँ भाइरस निस्केला भन्ने चाहिँ सम्भावना राखेन। तर पनि दिवङ्गत भइसकेको, मृत्यु भइसकेको व्यक्तिहरूको र्याल, सिँगान जस्तोहरूमा चाहिँ त्यो भाइरस बस्न सक्छ। कति दिन बस्छ भन्ने कुराहरू हामीले ठ्याक्कै यति नै भनेर तोक्नुभन्दा पनि सम्भावना त्यहाँबाट चाहिँ सर्न सक्ने हुन्छ, त्यसबारेमा चाहिँ हामी सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ है।
डाक्टर साहब,
अब अहिले ठ्याक्कै वैज्ञानिकहरूले चाहिँ यति दिनसम्म चाहिँ डेड बडीमा बस्छ भनेर त्यसरी कुनै समय चाहिँ स्थापित गरिसक्यो जस्तो मलाई चाहिँ लाग्छ।
यो नयाँ भाइरस भएकै कारणले गर्दा अझै पनि यसको अनुसन्धानहरू भइरहेको छ डाक्टर साहब, हामीले त्यही बुझ्यौँ।
भइरहेको छ। हजुर
अब एउटा फोन सम्पर्क लिउँ, त्यसपछि म अन्य प्रश्नतर्फ लाग्छु डाक्टर साहब। हेलो,
हजुर हजुर हजुर
उहाँ सम्पर्क विहीन हुनुभयो। जस्तै कि डाक्टर साहब, हामी अन्त्य अन्त्यतिर पनि छौँ कार्यक्रमको, अब हामी सम्पर्क लिँदैनौँ।
हजुर हजुर हजुर
लकडाउन हामी अहिले 19 दिनमा छौँ। यो लकडाउन बढ्ने वा घट्ने यो चौतर्फी कुराहरू पनि भइरहेको छ। भारतमा बढ्ने, नेपालमा बढ्ने, यो देशमा बढ्ने भन्ने कुरा पनि आइरहेछ। विमानस्थल सीमा सबै बन्द छन्। यो अवस्थामा अब देशव्यापी रूपमा लकडाउन क्षेत्रगत हिसाबमा गर्दा उपयुक्त होला वा देशव्यापी गर्दा उपयुक्त होला वा लकडाउनको अवस्था के छ, यो अलिकति समष्टिगत रूपमा बताइदिनुहोस् न।
हजुर। चाहिँ के लाग्छ भने यो लकडाउन भनेको एउटा चाहिँ हाम्रो यो के अरे सामाजिक दूरीलाई कायम गर्नको लागि अपनाएको विधि हो यो। र सामाजिक दूरी त्यति बेलासम्म चाहिँ हामीले कायम गर्नुपर्छ जतिखेर चाहिँ यो सङ्क्रमणको सम्भावनाहरू रहिरहन्छन्। र अहिले नै अघि पनि हामीले कुरा गऱ्यौँ, अहिले नै नेपालमा सङ्क्रमणको सम्भावना चाहिँ निषेध भइसकेको अवस्था होइन। हामीसँग अहिले पनि सङ्क्रमण हुने सम्भावनाहरू छन्। त्यसो हुँदाखेरि जबसम्म यो सम्भावना रहिरहेछ तबसम्म चाहिँ हामीले सामाजिक दूरीलाई चाहिँ निर्वाह गरिराख्नुपर्छ। त्यसको भनाइको मतलब हामीले चाहिँ अलिकति सामाजिक दूरीलाई व्यवस्थित रूपबाट साँच्चै नै गर्नको लागि चाहिँ निर्वाह गर्नको लागि हामीलाई लकडाउनको आवश्यकता परेको हो। त्यसो हुँदाखेरि लकडाउन मलाई लाग्छ अझै केही समय हामीले चाहिँ धैर्यता साथ यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, व्यस्त समय दिनुभयो डाक्टर साहब, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो त्रिवी इन्स्टिट्युट अफ मेडिसिनका प्राध्यापक वरिष्ठ जनस्वास्थ्यविद डाक्टर शरद वन्त हुनुहुन्थ्यो। आजको बसाइ उहाँसँगको विभिन्न प्रश्नहरू मैले उठाएँ। लकडाउनको विषयमा पनि उहाँले खोलेर यो सङ्क्रमण बढ्न सक्ने हुँदा केही दिन यथावत राख्नुपर्ने कुराहरू पनि गर्नुभएको छ भने भाइरसको उद्गमदेखि लिएर यसले विश्वमा पारेको प्रभावको विषयमा पनि आज चर्चा गऱ्यौँ। थप कोरोना भाइरसको विषयमा अन्य कुराहरू लिएर हामी ब्याटल एगेन्स्ट कोभिड-19बाट आउने नै छौँ। हाल हेर्ने हो भने विश्व कोरोना भाइरसले गर्दा आक्रान्त छ। यसको प्रभाव सम्पूर्ण मुलुकमा परेको छ। हामी पनि अछुतो भनिरहेका छैनौँ। उच्च सावधानी अपनाउँ, व्यक्तिदेखि व्यक्तिसम्मको दूरी कायम गरौँ, सरकारले निर्दिष्ट गरेको नियम पालना गरौँ, भिडभाडदेखि लिएर अन्य मानिसहरू बसेर भेला हुने ठाउँमा सकेसम्म नजाउँ, किनभने अझै पनि हामी चरम यसको उत्कर्षमा छौँ। यो भाइरस सर्न सक्ने सम्भावना बढी नै छ। अर्को दिन फरक विषयमा अन्य व्यक्तिसँग चर्चा गर्ने बाचा गर्दै यतिन्जेल हेरिदिनु भयो, धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्ते।
Novel corona virus COVID-19 सर्वसाधारणका लागि एबीसी।